व्यक्ति हजुरदेखि टाढा गइरहेको छ, हजुरदेखि सम्बन्धबाट विभिन्न आशा देखाएर, भरोसा देखाएर हजुरको विश्वास तोडेर टाढा गइरहेको छ। हजुर कुनै व्यक्तिसँग पहिला राम्रो थियो तर एक्कासी हजुरको सम्बन्धमा अचानक खटपस आइसक्यो। हजुरको जीवन प्रेमको कारणले गर्दा, मायाको कारणले गर्दा तहस नहस भइसक्यो र त्यो व्यक्तिलाई बदला लिन चाहनुहुन्छ। हजुरको जीवनमा हजुरले विभिन्न आशा, भरोसा, आकांक्षाहरू देखाएर, हजुरलाई झुटो आश्वासन देखाएर हजुरदेखि टाढा गयो। हजुरको सम्बन्ध खटपसमा गयो। हजुरको जुन प्रेम जीवनको कारणले गर्दा जीवन तहस नहस भयो। जसले हजुरलाई बर्बाद गर्यो त्यसलाई बर्बाद गर्न चाहनुहुन्छ। हजुरले प्रेम जीवनमा कुनै व्यक्तिलाई आफ्नो काबुमा पार्न चाहनुहुन्छ, वैवाहिक जीवन सुन्दर गराउन चाहनुहुन्छ। हजुरले हरेक आफ्नो काबुमा राख्न सक्नुहुने यस्तो घरमै बसेर हजुरले आफै यो उपाय गर्न सक्नुहुनेछ, जुन उपायबाट हजुरले टाढा गएको व्यक्तिलाई नजिक ल्याउन सक्नुहुनेछ। सम्बन्ध प्रगाढ समुद्र गाढा बनाउनेछ, प्रेम सुन्दर बन्नेछ। हो, हजुरको प्रेम सुन्दर बन्नेछ। यो उपाय गर्नको साथ हजुरको प्रेममा गएको व्यक्ति, टाढा गएको व्यक्ति नजिक आउनेछ, हजुरको जीवन सुन्दर बन्नेछ। कसैले हजुरलाई बदला लिन चाहनुहुन्छ, प्रेममा विश्वास तोडेको छ भने त्यसलाई बदला गर्न सक्नुहुनेछ। हो, छटपटाउने गराउन सक्नुहुनेछ, पानी बिनाको माछा जस्तो। हो, यो उपाय गर्नको साथ हामीहरूसँग परामर्श गर्नको लागि, ग्रहकुण्डली हेराउनको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस् र बायोमा युट्युबको लिङ्क छ, सब्सक्राइब गर्न नभुल्नुहोस्। त्यो उपाय के हो जुन व्यक्तिलाई हजुरले काबुमा राख्न सक्नुहुनेछ, बदला लिन सक्नुहुनेछ? सर्वप्रथम के गर्नुहोस्, हजुरले सेतो कागज ल्याउनुहोस्। सेतो कागजमा रातो लेख्ने कलरले अथवा रातो लेख्ने पेनले अथवा सिन्दुरले 7152 लेख्नुहोस् र त्यसमा हजुरले रातो खुर्सानीको, सुकेको रातो खुर्सानीको जतिवटा त्यसमा बीजहरू छन् खुर्सानीभित्र, त्यो बीजलाई एउटा भाँडामा झिकेर 7152 लेखेको ठाउँमा सेतो कागज माथि राखिदिनुहोस् र रातिको समयमा हजुरले 10 बजे पश्चात चप्पलले त्यो कागजमाथि 7152 अथवा लेखेर त्यही 7152 मा खुर्सानीका बीजहरू राखिदिनुहोस् र त्यो खुट्टा चप्पल लगाइसकेको चप्पलले हजुरले त्यसलाई ढाकिदिनुहोस् र त्यो व्यक्तिको नाम 11 पटक भनेर फुकिदिनुहोस्, काबुमा परोस् भनेर। अनि हजुर आफ्नो सुत्ने कोठामा आउनुहोस् र एउटा सिसामा मह भर्नुहोस् र भोजपत्रमा हजुरले रातो कलरले त्यो व्यक्तिको नाम लेख्नुहोस् र हजुरले दुईवटा सुकेका राता खुर्सानीका बीजहरू झिक्नुहोस् र त्यो नाममाथि त्यो खुर्सानीका बिउहरू राखिदिनुहोस्, बीजहरू। अनि हजुरले त्यो महको सिसाभित्र मह भरेर त्यो कागजलाई त्यही डिब्बाभित्र राखेर ढक्कन लाएर ढाकिदिनुहोस् र हजुरले कसैले देख्छ भन्ने डर लाग्छ भने हजुरले त्यसलाई ढाकेर आफ्नो बेडको सिरानीमा अथवा खुट्टानिर राख्न सक्नुहुनेछ अथवा बेड मुनि राख्न सक्नुहुनेछ। यो प्रक्रिया हजुरले गर्नुहोस् र हजुरले राति त्यो चप्पलमा ढाकेको कागजमा 7152 र खुर्सानीका बिउहरू त्यो राखेको हजुरले त्यो खुर्सानीलाई लगेर बिहान नुहाई धोई गरिसकेपछि लगेर कुनै एउटा बर पिपलको बोटमुनि गाडिदिनुहोस् र त्यो व्यक्ति काबुमा परोस् भनेर माथिबाट जलको धारो चुहाइदिनुहोस् र त्यो धारोमा चक्कुले अथवा कुनै दाउराले कट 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 मार्नुहोस्। अनि हजुरले त्यो राखेको त्यो सिसा छ नि घरमा त्यस्तै राख्न दिनुहोस्। तपाईँले जस्तै आइतबार गर्नुभयो भने सोमबार, मङ्गलबार, बुधबारको दिन त्यो डिब्बा लगेर हजुरले दोबाटामा माटोमा खनेर त्यसलाई गाडिदिनुहोस् अथवा कुनै शमशान क्षेत्रमा लगेर गाडिदिनुहोस् अथवा बरको मुनि गाडिदिनुहोस्। यो गर्नको साथ 11 दिनमा त्यो व्यक्ति हजुरको काबुमा हुनेछ, वशमा हुनेछ। यो गलत प्रयोग नगर्नुहोला, गलत नियत, गलत धारणाको कारणले नगर्नुहोला। हजुरको वास्तविक व्यक्ति हो, दुःखमा पर्नुभएको छ भने हजुरले यो प्रक्रिया गर्नुहोला, हजुरको राम्रो रिजल्ट निक्लिनेछ। हरे।